हाई फ्रेन्ड, नमस्कार, म दिलु बिसी। सो आजको दिन चाहिँ म हल्का बाहिर घुम्न गइरहेको छु र बाहिरका केही नजिकै हाम्रो यो मेरो बस्ने ठाउँ हो, देख्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँनिर तलाउ छ, पानी पनि छ। या यो चाहिँ पानी यहाँदेखि चाहिँ हल्का चाहिँ मोटरदेखि चाहिँ निकालेर यतातिर चाहिँ माछा पाल्ने जस्तो बनाएको छ हाम्रो कम्पनीमा। र अहिलेलाई भने मेरो बाइक स्पेसल छ एकदमै, लाइक यहाँनिर जानलाई एकदमै दामी छ होइन, धेरै पनि छैन। साथी चट्ट देख्न सक्नुहुन्छ, एकदम खतरा छ। भर्खर न्यू मोडल निस्केको यो बाइक। यसलाई चाहिँ अब सो जानुपर्छ यसरी नै। सुन्दर दृश्य देख्न सकिन्छ यहाँ, यो सुन्दर दृश्य देख्न सकिन्छ। मल ठडिन्छ तिम्रो देशमा खरानी बेचेर। हो, चाहन्थे म जिन्दगीमा केही बन्नलाई, तर सम्भव त त्यो असम्भवै हुन चाहे तापनि सम्भव गर्ने मेरो कार्य, चाहे त त्यो असम्भवै हुन खोजे पनि सम्भव गर्ने मेरो कार्य। भन्नेले त के के भने मलाई, भन्नेले त के के भने मलाई, म आफै पनि निडर बनी बस्ने मान्छे, म आफै पनि निडर बनी बस्ने मान्छे। हो, जाने त मन थिएन, यसै त्यसै जानै पर्ने भयो। जाने त मन थिएन, यसै त्यसै जानै पर्ने भयो। तर के गर्नु, तर बाध्यतावश फेरि पनि जानै पर्ने भयो। हो, मुगला नै आउँदैन भनेथे मैले नि, हो, मुगला नै आउँदैन भनेथे मैले नि, यताउता त्यसै त्यसै पनि आफै। सारी यो पसल यहाँनिर छ, यहाँनिर कोरियनहरू छन्। चट्टै। अनि यहाँनिरको यो चौतारी हो हाम्रो नजिकैको। सो यो बाटो, सो फ्रेन्ड, यो चाहिँ चोक यहाँनिरको हो, नजिकैको चोक। अनि यहाँनिर छ बस बिसाउने युसान सङ्गी छ भन्ने यहाँ देख्न सक्नुहुन्छ यो। त्यसपछि नजिकैको गाउँ छ यतातिर, पर त्यहाँ गाउँ देख्न सक्नुहुन्छ होइन। त्यो चाहिँ सोलरबाट बनेको चाहिँ त्यो चाहिँ बिजुली निकाल्ने हो सोलरदेखि होइन। अनि त्यो बिजुली चाहिँ उत्पादन गरेर यो गाउँलाई बेच्छ कि यहाँको सरकारले, त्यस्तो चाहिँ नियम बनाएको छ। सो म यहाँ हाम्रो यहाँनिरको नजिकैको यो ठाउँमा म आइसकेको छु। यो बाटोबाट जान्छ, मेन रोड हाइवेतिर टच हुन्छ। अनि यहाँनिर माथि देख्न सक्नुहुन्छ यी रुखहरू भनेका चाहिँ प्राय फलफुलहरू, कुन यो चाहिँ हरियो के फलफुल हुन्छ, लाइक मलाई नाम चाहिँ थाहा भएन, सबै खेती गरेको छ यो पहाडको डाँडाहरूमा। अनि म अहिले जाने भनेको हालै तपाईँलाई देखाउन चाहन्छु। म जाने भनेको यो बाटो हो। अहिले यहाँनिर पोखरी छ चट्ट, यो बाटोबाट म सिधा त्यहाँ पोखरीमा जानेछु र मसँगै रहनुहोला। अनि कोरियाको यो मौरी घर देख्न सक्नुहुन्छ। के जानकारी दिन चाहन्छु भनेपछि यो फिनिल हाउस छ। फिनिल हाउसको बाहिरतिर चाहिँ यो मौरी घरहरू राखिन्छ यसरी। अनि त्यसपछि त्यसमा भएका फुलहरू यहाँ मौरीहरूले ती फुलहरू रस चुसेर चाहिँ मौरी मह उत्पादन गर्ने गरिन्छ र नजिकै डाँडा पहाडहरू पनि छ। अनि प्लस यहाँ भनेको जस्तै डिएपी युरिया जस्तो मल प्रयोग गरिँदैन। यो भनेको गाईको गोबर हो। गाईको गोबरमा कुहिएको काठहरू ल्याएर मिक्स गरेर यहाँ चाहिँ यसरी रासायनिक मलद्वारा चाहिँ खेती गरिन्छ। के अरे यो माटो खेतीयोग्य जमिन पनि के अरे नष्ट नहुने तरिकाले। अनि यहाँभित्र हालै अहिले चाहिँ गोइमा छामे, यहाँको छामेको यो चाहिँ सिजन चालु थियो। अहिले चाहिँ यो सबै छामेको सिजन चिसो लाग्ने कारण सुरु भएको कारणले गर्दा यसमा चाहिँ सबै यो छामेको उ गरेर सरसफाइ गरेर नयाँ एउटा खेती गर्ने सुरु भएको छ। यसमा प्रायः चाहिँ यो चिसोको महिनामा पनि यो छामेकै केही छामे अथवा चाहिँ अन्य केही फलफुलहरू रोपेर यिनीहरूले फेरि अर्को खेती गर्न सुरु गर्ने अवस्था भएको छ। अब यो फिनिल हाउस यहाँनिर बनाउँदैछन्, के बनाउँदैछन् भनेपछि चट्ट यो डाँडा बनाउँदैछ यस्तो चट्ट पारेर यताउता पुरा। यहाँदेखि चाहिँ फिनिल हाउस बनाउने त्यो चाहिँ सेक्टर त्यसरी बनाइन्छ। सो प्लस यहाँ मान्छेहरू काम गरिरहेका छन् पुरा फिनिल हाउसमा, एग्रिकल्चर सेक्टरतिर यस्तो छ। नजिकै घरहरू छ, यो बाटो, अनि त्यसपछि मलाई यहाँनिर देख्दैछु, देख्दै हुनुहुन्छ। अनि त्यसपछि पछाडि ब्याकग्राउन्ड कस्तो आइरहेछ भन्नु होला, यसको चाहिँ के अरे कलर कस्तो छ, यो क्यामेरा हल्का मिले छैन जस्तो पनि लाग्छ मलाई। अनि यहाँनिर पारी त्यहाँ
यो बस पार्क हो, यहाँनिर अर्को टर्नको एउटा। अनि त्यसपछि म तपाईँलाई देखाउन चाहन्छु, यहाँनिर कम्पनी पनि छ। यो पोखरीको साइड हो, देख्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ अब कुखुरा कटिङ प्लस चाहिँ के अरे के टनेलहरू बनाउने लाइक फार्मको गर्ने कम्पनी हो। अनि त्यसपछि यो चाहिँ पुरानो के को खोर हो, गाईको कि के को हो। त्यहाँनिर घर चट्ट दामी घर बनाएको छ, बोट बिरुवाहरू अगाडि लगाएको छ। अनि त्यो कम्पनी देख्न सक्नुहुन्छ त्यहाँनिर।
यो मुक्तक तपाईँहरू माझमा सानो आफै बनाएर चाहिँ मैले यहाँ प्रस्तुत गर्न चाहेँ। अवश्य मलाई आशा छ स्वीकारिदिनुहुनेछ भन्ने। हो, सम्झिदिने कोही थिए आज उनी टाढै भए। हो, सम्झिदिने कोही थिए आज उनी टाढै भए। बिलौनाले बिलौनाले सताइदिँदा आज उनी टाढा भए। हो, जिन्दगीमा कोही थिए भने त आफ्नै पनि पराई भए। जिन्दगीमा कोही थिए भने त आफ्नै पनि पराई भए। लौ न हजुर के गरौँ बो, लौ न हजुर के गरौँ पो, आफ्ना पनि पराई भए। म आज यसै परदेश हिँड्ने थिएन, म आज यसै परदेश हिँड्ने थिएन, आफ्नाले नै बिलौना गरी परदेश हिँड्ने भए, आफ्नाले नै बिलौना गरी परदेश हिँड्ने भए। लौ न हजुर मैले अब के कसो गरौँ, लौ न हजुर मैले अब के कसो गरौँ। यो यहाँहरू माझमा मैले सानो यो टुक्का राख्न चाहेको हो। भन्नाले अब गजल त होइन, मुक्तक जस्तै मैले केही राख्न चाहेको यहाँनिर। सो आजको यहाँको वातावरण हल्का गर्मी त्यति नभए तापनि एकदमै जे होस् साँझको यो अहिलेको समय चाहिँ तपाईँको 6 बजिसकेको अवस्था छ। अनि यो वातावरण यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ हल्का सूर्य अस्त भइरहेको ठाउँमा। अनि मेरो बाइस्कल यहाँनिर देख्न सक्नुहुन्छ, या बाइस्कल भनौँ कि बाइक भनौँ एकदमै होइन। पछाडितिर कम्पनी छ, धान खेती यसरी व्यवस्थित गरेर धान खेती गरिएको छ। अनि त्यसपछि यो यहाँनिर चाहिँ एउटा चाहिँ यहाँनिर यो चाहिँ गाउँको एरिया हो। यस गाउँको एरियामा चाहिँ प्राय गोइमाको खेती गरिन्छ। गोइमाको खेती गरिन्छ भन्नुको मतलब चाहिँ यहाँ छामे भनेर भनिन्छ, यसमा हल्का ठुलो हुन्छ होइन। सो त्यसको खेती गरिन्छ। प्राय हाम्रो बजार पनि यहाँनिर नजिकै रहेको छ। यी बाटाघाटाहरू जुन हिसाबले यहाँ बनेका छन्, हो यस्तै बाटाघाटाहरू गाउँ पाटी पौवामा पनि हाम्रो देशमा बनिदिएको भए मेरो देशका युवाहरू आज परदेश आउने थिएन होला, मेरो देशका युवाहरू आज परदेश आउने थिएन होला। यी जमिनहरूलाई कसरी व्यवस्थीकरण गरिएको छ देख्न सक्नुहुन्छ।
यो दृश्य मित्रहरू तपाईँ देख्दै हुनुहुन्छ, कमल पोखरीको ठ्याक्कै अगाडिको दृश्य हो। यहाँनिर एउटा सुन्दर घर बनाएको छ। यो घरको चाहिँ अगाडिको भाग मैले देखाउन सकिनँ, अनि तपाईँलाई म राम्रोसित देखाउन चाहन्छु। यो फिनिल हाउस व्यवस्थीकरण गरेर यहाँभित्र चाहिँ बाह्रै मासे चाहिँ निरन्तर रूपमा खेती गरिन्छ। र हाम्रो जस्तो चाहिँ अब जो हुन्छ बाह्रै मासे हामीले पनि आफ्नो देशमा चाहिँ यस्तो किसिमको चाहिँ हल्का विकास, मतलब प्लास्टिक टनेलहरू बनाएर एग्रिकल्चरलाई अलिक धेरै प्राथमिकता दियौँ भनेपछि हाम्रो देश कृषि योग्य देश, तर चाहिँ कृषिको लागि एकदम अगाडि बढ्न सक्छ। र हरेक ठाउँमा हरेक अहिले त स्थानीय सरकार बनेको छ, स्थानीय सरकारले केही नयाँ बजेट ल्याएर केही देशलाई अगाडि बढाउन सक्छ भन्ने लागिरहेको छ। यिनीहरूले आफ्नो एउटा सानो बाँझो जमिन पनि छोडेका छैनन्, उसलाई चाहिँ एउटा नयाँ ढङ्गबाट उनीहरूले चाहिँ उपयोग गरिरहेका छन्। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चामल धान लगाइरहेको छ, कसरी त्यहाँनिर घरहरू पनि ठ्याक्कै त्यहाँनिर बनाइरहेको छ। र चट्ट यी कुनै पनि उसलाई चाहिँ एउटा व्यवस्थीकरण गरेर चाहिँ एउटा नयाँ उसमा चाहिँ यहाँको सरकारले एकदम व्यवस्थित रूपमा र यो तपाईँले देख्न सक्नुहुन्छ कमलको फुलहरू यहाँनिर गाउँका बुढापाकाहरू अथवा चाहिँ कोही चाहिँ स्ट्रेस फ्री गर्नलाई यहाँ घुम्ने अथवा चाहिँ मर्निङ वाक गर्न आउने गर्दछन्। अनि नजिकैको यो चाहिँ एउटा चाहिँ पार्टी प्लेस जस्तै तपाईँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ केही ग्यादरिङ गर्ने जस्तो साथीहरू प्लस चाहिँ अरू आयो भने यहाँनिर चाहिँ बुढाबुढीहरू गाउँको मान्छेहरू बस्ने गरिन्छ। यसरी। यो घर पनि सुन्दर मन जस्तै सफा रहेछ, यो घर पनि सुन्दर मन जस्तै सफा रहेछ। आज होइन भोलि पनि यस्तै सफा हुने रहेछ। हो, जिउनु थिएन मलाई कतै यहाँ पनि, जिउनु थिएन मलाई कतै यहीँ पनि। यो जिन्दगी, यो जिन्दगी आफैमा बेकार रहेछ, यो जिन्दगी आफैमा बेकार रहेछ। हो,